त्यहाँबाट उठिहाल्छ।
चप्पल सिएसी भुवन केसी, फिल्म खेल्दा हुन्छ नि फिल्म रमाइलो। भुवन केसी
कस्तो लाना गाँठे हजुर।
तेरो दाना लुकाएर राख अहिले फेरि म
त्यो बल लिएर आउँछु है म, एकैछिनमा बल लिएर आउँछु है।
बुढी मान्छे हेपेर हानेको होला फेरि। ए बाउ, हाँ यो
के हो यो? के हो यो यत्रो यो?
चिया ल्याएर चिया चिया।
घैँटो। ए बाउ छोरा अब फिल्ममा व्यस्त हुन्छ नि, चिया ल्याइदिएको नि, घरमा बनाउने मान्छे कोही छैन।
आमामामामा, वाह, भुवन केसी र अनमोल केसीलाई फुलन्देको चिया। फुलन्देको आमा।
बाफ रे बाफ
स्टाइल पनि कस्तो।
बाफ।
ओ चिया बनाएर ल्याएछन्।
कान्छ
Thank you, thank you, thank you,
thank you, धन्यवाद भन्नु त कहाँ छ कहाँ छ, thank you रे।
धन्यवाद।
अङ्ग्रेजीमा जिरो।
यो के को, यो दुधको चिया रहेछ, यो के को दुध पर्यो हौ?
त्यो गाई ब्याउनु छोरो बाख्राको दुधको।
हजुर, ए
ल ल ल, धन्यवाद धन्यवाद।
यता खाने पिउने, हाँ ग्यास्ट्रिक छ भने होइन।
पिउनु त ल भइहाल्यो, त्यहाँ बस्नु।
कहाँ बस्नु म? यता बस्नु मिल्छ?
ए बस्नु न प्लिज।
कहाँ यतै?
काखमा
ओहो, ल बस्नु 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 बस्नु।
तिमीलाई पनि अझै भुवन दाइकै काखमा बस्ने सोच छ?
त्यही त।
हाँ
भुवन दाइकै काखमा बस्ने
सुते पनि हुन्छ क्या बस्दैन त।
बाबा
मनकारी छ उहाँले बिर्सिन्छ।
हो? अनि अनमोल चाहिँ
हाँ ठिकै छ, ऊ छोरो हो हाम्रो, भरे कुरा हुन्छ। कति राम्रो जुङ्गा,
जो आउँछ जुङ्गाकै बयान गर्छ।
के हो नि दाइ, के हो यस्तो यो?
यति
देखिने नै जुङ्गा हो, अरूको वर्णन गरौँ देखा छैन। के गर्नु?
यति राम्रो अनमोल अगाडि हुँदा हुँदै के को जुङ्गा न सुँगा नि? जुङ्गा नहुँदै कति राम्रो छ।
उसको त त्यो फ्यानहरू त मिनिस्कर्ट कि स्कर्ट लाउने यस्तोमा छँदैछ नि। म
ए टाँसे हेर नि, टाँसे।
आफैले हात लग्यो होला, म टाँसेको रे।
ल
यो क्याप्टेनको धेरै गीत सुने जस्तो छ। रहर छ सँगै भन्दै पुरै टाँसिरहेछ
वाह,
हो,
हो।
को नि अब आफ्नै तरिकाको त्यो क्याप्टेनको त छँदैछ। अब कोहीले रे त्यो त्यति बेला सुनमलाई आज मेरो सुनिदिस्यो न।
ए भन्दिस्यो न।
जुङ्गाको बारेमा एउटा गीत गाइदिउँ।
हरे राम
भर्खर भर्खर जुङ्गा ल गाउ गाउ गाउ,
यत्रो जुङ्गा गाइसक्यो।
फिल्मको नाम जुङ्गा captain.
ल गाउ फिल्म त्यो।
हे गर्मी हुँदा लिनु भन्छन् चिसो हावा एसीको, कति राम्रो छौ छौ जुङ्गा भुवन केसीको, कति राम्रो जुङ्गा छौ छौ भुवन केसी। छुनु मिल्छ? आया कति साह्रो। यताको चाहिँ वेरी is your जुङ्गा?
मेरो यसपालि अलिकति प्रमोसनको लागि काटिरहेको छु।
उसले पहिले क्रिमा त जुङ्गै पालेर खेलाएको थियो नि है अनमोलले।
हजुर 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 हजुर।
अहिले काटेको
झन् तपाईँलाई इम्प्रेस पार्नलाई यसो काटेर आएको, तपाईँ त उतातिर लाग्नुभयो।
ल देखियो।
उसलाई पहिल्यै थाहा छ कि मेरो साइड यतै हो भनेर।
राम्री हुनुको बेफाइदा यही हो क्या, यता पनि उता पनि। I am busy right now. Oh my God, what is this यार?
I am busy right now.
गीत जुङ्गाको भयो, दिपाको लागि पनि ल्याएकी छु। बिचरी
ल दिपाको लागि, ल
Oh my
जहिले पनि
ल
God.
बसेको बसे गर्छ, फुलन्देको आमाले क्या ल्यायो कि भनेर आश गरे गर्छ होला भनेर मैले दिपाको लागि पनि गीत ल्याएकी छु।
दिपाको लागि, ल ल ल सुनौँ सुनौँ।
जाओस् न त, जाओस्,
गाइदिउँ।
लगाइदिउँ।
गाइदिउ।
ए कति साह्रो मोटा कि हौ दिपाश्री निरौला, दिनका दिनै खान्छौ क्यारे बैगुन घिरौला, दिनै पछि खान्छौ क्यारे बैगुन घिरौला, भिटामिन खाएर होला म। माइकी कस्तो छ दामी?
वाह वाह, दामी।
दिदीलाई हेरेर मलाई पनि अझ एउटा आयो नि त।
ल आयो अनमोललाई पनि आयो अरे।
ला ला
ल आज त के हो
ल अनमोललाई पनि।
पोखराको फेवातालमा कति धेरै ढुङ्गा, पोखराको फेवातालमा कति धेरै ढुङ्गा, यो दिदी त पछि लाए मेरो बाउको पछाडिको जुङ्गा।
देखेर जुङ्गा।
अब उनको लागि पनि मैले ल्याएकी छु। ए आजको दिन खोल्छौ कति बाउको पोल खोल, कान्छी आमा बन्नेवाला छोरा अनमोला।
ओ एमजी
उनको पनि भनिदिउँ
भनिदिउँ ल।
मुन्द्राको पनि छ।
मुन्द्रेको।
मुन्द्रेको।
अब मान्छेहरूलाई त गीत उसको बारेमा बन्ला जस्तो त केही थिएन, गाइदिन्छु एउटा है।
ल ल मुन्द्रेको एउटा। ल
हे बाउकै जस्तै माया लाग्छ मलाई कान्छा काकाको, बोल्ने मात्रै कामा रहेछ मुन्द्रे डाकाको, बोल्ने मात्रै कामा रहेछ मुन्द्रे डाका। सबैको भाग पुग्यो नि।
ए
अब के गर्ने, अब के छ विचार? अब बाउ छोरा फिल्म खेल्दै व्यस्त, घरमा कोही छ कि छैन?
अब हिँड न त, जाउँ, ऊ छोराले हुन्छ भनिसक्यो त।
ठिक छ, अब हिँड न, अब बाउ त्यस्तै हो, छोरो छोरो भन्छु है अहिले।
हजुर। ए हुन्छ, ए हस् आमा हस्।
अब
हस् आमा हस् रे।
ल
बाउ केटी पट्याउनुमा ठिक्क म लुगा पट्याउँछु नि त, दुवैजना केटी पट्याउनु हुन्छ।
बस।
तर वर्षौँ पछिको पीडा आज भुल्यो। के पीडा भन्नु नि, मेरो बोयफ्रेन्ड थियो गायब भयो।
के पिर
गायब भयो बोयफ्रेन्ड?
गायब भयो? कहिले कहिले?
गाई होइन हौ, गायब हरायो भनेको, गाई हो क्या।
कस्तो थियो तपाईँको बोयफ्रेन्डलाई भन्नुहोस् त?
साह्रै राम्रो थियो। उता के राम्रो र ऊ भन्दा राम्रो थियो।
ओहो, अनमोल भन्दा राम्रो। कस्तो? ल ल ल, फोटो छ देखाउनुहोस् त।
फोटो कहाँ? ए सारी पनि, एक्सक्युज मी सारी। ए यस्तो थियो,
खै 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 खै। ओ
ओ भुवन दाइले देखाउनु त।
जुङ्गा नभएको
यस्तो थियो मेरो बोयफ्रेन्ड हरायो।
कहाँ हरायो
कोन त नि
यो त भुवन केसी दाइकै जस्तो छ त फोटो।
भुवन दाइको छ त।
खै जुङ्गा अनि सेम भएको भए त कहाँ गएको? पिरले बेसरी बेसरी चित्त दुख्या छ।
भुवन दाइको जुङ्गा निकालेर फोटो लिएर ल्याएर हुन्छ।
यो त अनमोलको फोटो हो क्या हो?
यो आफू हो।
हेर्दा त मोमो जस्तो पनि देख्छ, तर
अहिले मोमो जस्तो देखिन्छ, अहिले भरे सिंह र पिज्जा जस्तो पनि
मोमो होइन चाउमिन।
यो त?
देखिन्छ हेर्दा।
यो यस्तो रहेछ, ठ्याक्कै म हो यो, ठ्याक्कै म हो, तर कहाँ हरायो?
मोमो
म जस्तै रहेछ हेर त।
अन्त नि आज यसको भुवन केसी पाएपछि my boyfriend photo close now.
यो वास्तवमा भन्यो भने यो भुवन दाइ यो यस्तो हुन्छ दाइ, यो कल्पना गर्नुभएको छ दाइ तपाईँले यो जुङ्गा नहुँदाखेरि भुवन दाइ कस्तो हुन्छ भने
हो, त्यो ठ्याक्कै जुङ्गा, मैले जुङ्गा काटेँ भने एक्ज्याक्टली।
मैले पनि आज मुन्द्रीको कमेडी क्लबमा आएरै हेर्न पाएँ यो चाहिँ।
यो चाहिँ
हजुर हजुर।
जुङ्गा नभएको बुढा
कहिले जुङ्गा बिना त कहिले पनि ड्याडीलाई देख्नु भएको छैन
छैन छैन, मैले अहिलेसम्म देखाएको छैन मैले।
मैले नै नचिने पहिला एकछिन त को भनेर।
कहिले आजसम्म दाइले मतलब जुङ्गा पाल्न थालेपछि आजसम्म काट्नु भएको छैन।
कहिले पनि लाइफमा नेभर काटेकै छैन मैले।
कहिले त्यस्तो हुँदैन सुतेको बेलामा जुङ्गा नभएको भुवन केसी आफूले आफूले सपनामा
म चिन्दिनँ होला, अनुहार देखेँ ऐना हेऱ्यो भने म चिन्दिनँ होला आफूलाई।
फिल्म हेर्न जाने नजाने क्याप्टेन? फिल्म हेर्न अनमोलको।
अनमोल र म सँगै एउटै सिटमा बसेर हेर्नुपर्छ।
एउटै एउटै सिटमा बस्न पाइन्छ
एकदम एकदम।
म काखमा राख्छु नि, के भयो त?
मैले पनि अनौठा आमा भेटेँ यसपालि चाहिँ।
यसपालि चाहिँ।
पहिलाकोहरू चाहिँ के नौठो नौठो थियो,
कति
त्यसरी नहेर्नु न, कस्तो लाज लाग्छ।
बाबा,
म तिमी बिना मरिहाल्छु भन्नु न, म सर्लक्कै हो।
म तिमी बिना मरिहाल्छु।
आहा,
तपाईँ मरे यता म।
तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो।
वाह।
ओहो,
मान्छेले हेर्दाखेरि त अनमोल केसी घरैमा बसिरहने, अलिकति ऊ कतै ननिक्लिने, कतैसँग उनीहरू मिडियामा पनि त्यति नआउने, जस्तो फिल्म प्रदर्शन हुने बेलामा मात्रै आउने, आएपछि कतै नआउने, एकदमै बाहिर ननिक्लिने, त्यस्तो खालको अलिक घमनी घमनी टाइपको भन्ने त्यस्तो पनि सोध्छ नि मान्छेले, हो दाइ?
हजुर हजुर।
यसको जवाब
नचिन्नेले मात्रै हो, नत्र त जो अनमोलसँग अलिकति फ्रेन्डली भएपछि उसको घरमा रमाइलो गर्ने, मजाक गर्ने, कमेडी हँसाइरहेको छ उसले।
बाहिर चाहिँ निक्लिँदै ननिक्लिने कारण चाहिँ के? मतलब अब सार्वजनिक त्यति नहुने खोज्ने के हो?
होइन, त्यस्तो होइन, म निस्किँदै ननिस्किने त होइन, डेफिनेटली म निस्किन्छु बाहिर। मलाई पनि रमाइलो गर्न मन लाग्छ, म पनि टिनेजर नै छु अहिले पनि। सो त्यस्तो होइन, यति हो कि अझ बढी काममै बिजी भइरहेको हुन्छ आजकल, तर टाइम पाएको खण्डमा म निस्कि नै रहेको हुन्छु।
हजुर, तर आफ्नै प्रकारले
हजुर, अझ मलाई चाहिँ बढी अझ नेचरमा डाँडा पाखाहरूतिर जान मन लाग्छ।
होइन, दुइटा कुरा हुँदो रहेछ। कोहीलाई चाहिँ कसैले नहेरेर मन नपराएर वास्ता नगरेर टेन्सन हुने, अनमोललाई चाहिँ धेरैले वास्ता गरेर धेरैले टेन्सन दिएपछि त्यो फ्रस्ट्रेसनले हो कि क्या?
त्यस्तो त होइन, डेफिनेटली त्यस्तो त होइन। म भनौँ न यो मुभी लाइनमा आएकै सबै दर्शकवृन्दहरूको माया पाउनलाई हो। त्यही चिजले म फ्रस्ट्रेट भयो भने त मलाई लाग्छ कि म त्यसमा रङ हुन्छु। डेफिनेटली म चाहन्छु कि उहाँहरूको अगाडि नै म जान सकौँ जहिले पनि, तर अहिले चाहिँ कारणवश धेरै कामहरूको सिलसिलाले गर्दाखेरि म जान पाइरहेको छैन। हजुर
हजुर,
पहिला पहिला एक वर्षमा मात्रै अनमोल निस्किनुहुन्थ्यो बाहिर मिडियामा, अहिले बारम्बार फिल्म खेलेर अब 6-6 महिनामा अनमोललाई भेट्न पाइन्छ,
हजुर,
एकदम
किनभने प्रमोसनमा त हिँड्नै पर्यो।
एकदम एकदम हो, एकदमै
त्यस कारणले गर्दाखेरि पनि 6-6 महिनामा होइन 3-3 महिनामा अनमोल केसीको फिल्म हेर्न पाइरहेको हो कि होइन?
हो।
एकदम एकदम हामी कामना गर्छौँ।
हजुर। र फाइनली चाहिँ अब भनौँ न, अब नेपाली मिडियामा पनि जसरी यसरी दर्शकवृन्दहरूको सामु उपस्थिति हुने प्रोग्राम पनि आइरहेको छ। पहिला सबै एउटा इन्टरभ्यूको सामु एकअर्कासँग मात्रै हुन्थ्यो नि, अहिले खुलेर दर्शकवृन्दहरूको अगाडि पनि इन्टरभ्यू दिन पाउँदाखेरि अब मलाई लाग्छ कि अझ नजिक हुने मौका यो पनि हो जस्तो लाग्छ मलाई।
हजुर।
खासमा चाहिँ अनमोलले यो प्रोग्राममा अनमोलले नै इन्ट्रेस्ट गरेको क्या,
हजुर
आहा
किनभने यो एकदमै रमाइलो प्रोग्राम छ, यसमा जानुपर्छ भनेर तिमीले मलाई इन्भाइट गर्नुभएको छ, के छ भन्दाखेरि यो प्रोग्राममा जानुपर्छ, एकदम रमाइलो छ, उसैले पनि इन्ट्रेस्ट राखेको छ।
हो ल देख्नुभयो, ओ thank you एकदम, यसको लागि एकदम thank you, हामी आभारी छौँ र क्याप्टेन फिल्मको पूर्ण सफलताको पनि कामना गर्छौँ।
Very nice, very nice.
र अनमोल अहिले बाहिरको फिल्म पनि एमए र हजुर दुई पनि गरिरहनु भएको छ,
हजुर 3।
तिन
तिन है, तिन गरिरहनु भएको छ, क्याप्टेन आउँदैछ।
हजुर हजुर
यो आफ्नै होम प्रोडक्सन भनौँ न,
हजुर।
हो,
बुवा प्रड्युसर भएको फिल्म गर्दा र अरू बाहिरको प्रड्युसरसँग फिल्म गर्दाको भिन्नता के छ, कस्तो अनुभव हुन्छ?
मलाई चाहिँ एज एन एक्टर मलाई जहाँसम्म लाग्छ म जुन चाहिँ फिल्ममा जाँदाखेरि पनि आफू कम्फर्ट लेभल त्यो मैले आफै नै बनाउन जरुरी पनि छ। र मलाई चाहिँ बाहिरको प्रोडक्सन हाउससँग काम गरे पनि झर्ना दिदीहरूसँग काम गर्दाखेरि एकदमै होमली इन्भाइरोमेन्ट, सेम गाइडेन्स जुन मेरो ड्याडले दिनुहुन्थ्यो उहाँले पनि त्यसरी नै दिनुभयो। र उहाँको अन्डर र ड्याडको अन्डरमा काम गर्दाखेरि जसरी उहाँहरूले अहिलेसम्मको एक्टिङको एक्सपिरियन्स चाहिँ जसरी सेयर गर्नुभयो, हामीमा जुन चाहिँ त्यो पलिस गरेर लिएर आइदिनु भयो, it was exactly the same.
ओ
ओहो, आफै भुटेर ल्यायो कि क्या?
आफैले भुटेको छोरो।
हजुर।
छोरो पायो है, छोरो पायो।
ल
ए यसमा कालो जादु सादु त के गरेको छैन नि है?
त्यही त, छोरो पनि भन्ने त जादु पनि गरेर त कहाँबाट हुन्छ?
मकै भटमास छ, 2 गेरा मकै 1 गेरा भटमास खानुपर्छ।
ल ल ल,
गाउँमा बुढी मान्छेहरू त्यसो भन्छ।
Thank you.
खानु खानु साँच्चीकैको
ए हस् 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 हस्।
उसलाई पनि त
मकै भटमास। अब यो खानाकै कुरा प्रसङ्ग जोड्छु।
त जे गरेकै तागत छ कि छैन।
अनमोल
दाँतको बल।
दाइ, अनमोललाई विशेष गरी के खाना मनपर्छ?
हजुर मलाई चाहिँ एकदम दाल भातै मनपर्छ।
के गरे?
म चाहिँ भेजिटेरियन पनि हो।
ल,
भेजिटेरियन हो तपाईँ?
हजुर, त्यही भएर मलाई शुद्ध शाकाहारी खाना भन्छ होइन, शाकाहारी भेजिटेरियन, नेपालीमा शाकाहारी।
माछा मासु खाँदैन नि त, होइन?
त्यसमा चाहिँ मलाई मनपर्ने पनिर अनि मलाई राजमा। तपाईँलाई खाना पकाउनु चाहिँ आउनुपर्छ है फेरि।
मलाई पकाइहाल्छु नि,
खाना पकाउनु के के आउँछ? पकाउनु पनि आउँछ, पकाउनु पनि गरेको छ?
मलाई चाहिँ हजुर हजुर म पकाइ नै राखेको हुन्छु। मेरो एक्चुली इनफ्याक्ट आफ्नै रुममा पनि एउटा मिनी किचन चाहिँ मैले बनाएको छु। त्यहाँनिर चाहिँ अब साथीहरू आउँदाखेरि यसो सजिलो हुन्छ भनेर होइन। अब धेरै जसो चाहिँ मेन अब दाल भातै पस्किने गरी त्यसरी त टाइम छैन, त्यही पनि ब्रेकफास्टहरू, स्यान्डविचहरू त्यस्तोहरू चाहिँ चिया।
बुवालाई बनाएर ब्रेकफास्ट बिहान बनिदिने गरेको छैन
खुवाउँछ खुवाउँछ, कहिले काहीँ खुवाउँछ।
हजुर हजुर मैले
It's very
हो?
धेरैचोटि खुवाएको छु।
interesting.
हजुर
उसलाई कुकिङ इन्ट्रेस्ट लाग्छ उसलाई, अनि कहिले ब्रेकफास्टहरू चाहिँ एकदम मिठो बनाउँछ, एकदमै मिठो।
वाह, एकताल जोरदार ताली देख्नुभयो।
त्यसो भए खाना आउनु पर्ला।
अनमोल केसीका फ्यानहरूलाई लाग्छ अनमोल केसी ए आफ्नो हिसाबले सुत्तानु पुस्तानु गर्छन्, अरूले बनाएर दिन्छ होला भने, तर आफै बनाएर खुवाउनु।
एकदम एकदम। मलाई चाहिँ
कति गुणै गुण, गुणै गुण, बैगुण चाहिँ के छ त तपाईँको? ल त दाइ, बैगुण के छ छोराको? सबै गुणै मात्रै छ।
वास्तवमा जितु, मैले आफ्नो छोरा भनेर होइन, अनमोलकोमा चाहिँ एक्चुली अनमोल चाहिँ बाउ म चाहिँ छोरा हुनुपर्ने हो क्या खासमा चाहिँ। हुन त हरेक बाउले देख्दैनन्, तर चाहिँ साँच्चीकै अनमोलको नराम्रो पक्षहरू चाहिँ म चाहिँ केही पनि देख्दिनँ।
जस्तै।
आजसम्म मैले कहिले उसलाई गाली पनि गर्नु परेको छैन लाइफमा अझसम्म, नेभर।
अनि अनमोलले चाहिँ ड्याडी यस्तो त नगरे भने चाहिँ हजुर पनि जहिले पनि राति राति आउनुहुन्छ भनेर गाली गर्नु गरेको छैन के छ?
मेरो ड्याड चाहिँ एकदमै भनौँ न एकदमै jolly, he lives his life fully होइन। र मलाई चाहिँ एज अ सन पनि यदि उहाँ आफ्नो लाइफ खुलेर जिरहेको छ भने मलाई त्यसमा चाहिँ अब यस्तो गर्नु उस्तो नगर्नु भन्दा पनि एक बारको जिन्दगीमा रमाइलो गर्नु भन्न चाहन्छु।
वाह my God, है यो हाम्रो आदरणीय
सबैको घरमा अनमोल जस्तो छोरा
र
भुवन दाईको बाउ छोराबाट त सारा संसारले
जन्मियोस्।
जस्तै घरमा पनि हाम्रो we are like a very friendly के, त्यो बाउ छोराको रिलेसन जस्तो रिसाउने, त्यो यस्तो गर त्यस्तो नगर भन्ने छैन कि, एकदम भेरी भेरी एउटा बेस्ट फ्रेन्ड जस्तो हाम्रो रिलेसन छ।
सिक्नुपर्छ। हजुर।
पार्लर चाहिँ आउनु है।
पार्लर पनि छ हजुरको?
उसलाई थाहै छैन कुन फिल्ममा आउँदैछ, थाहै छैन उसलाई।
क्याप्टेन आउँदैछ अरे। कति बाउ छोरा चला मेरो फिल्मको नाम लिइदिए त हुन्थ्यो भनेर कुन आउँदैछ कुन क्याप्टेन आउँदैछ त्यो थाहा नहुनु।
कति गते आउँदैछ?
18 गते
ल
ल ठ्याक्क।
ल थाहा रहेछ, खुब थाहा रहेछ उहाँलाई, खुब थाहा रहेछ।
होइन, पार्लर त 18 गते नै बन्द हुन्छ नि, शनिबार हो नि त, त्यही भएर।
ए ए ए ए ए
के छ 17 गते भने 18 गते त अब भइगयो नि,
3जना जानुपर्छ है।
बिचमा बसेर हेर्ने।
अँ बिचा।
फागुन 17मा क्याप्टेन भन्दै घोक्दै जाने अब।
ल ओके बाई,
बाई।
ल, चिया खुवाउनु भएको धन्यवाद।
Bye bye.
जोरदार ताली।